कार्यक्रम द हेडलाइनर्समा आज हामी एमालेको आजदेखि हुन लागेको महाधिवेशनका विषयमा कुराकानी गरिरहेका छौँ र यही मेसोमा अहिले महाधिवेशनमै केन्द्रित रहेर संवाद गर्न यति बेला मसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ एमाले नेता रविन्द्र अधिकारी। रविन्द्रजी, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अब यहाँहरू महाधिवेशनमा जुट्नु भएको छ, आजदेखि तपाईँहरूको उद्घाटन हुँदैछ भक्तपुरमा। यो हिसाबले हेर्दाखेरि एकदम दौडधुप पनि निकै नै होला। महाधिवेशन बाहिरबाट हामीले हेरिरहँदाखेरि जुन हिसाबको प्रतिस्पर्धा भई हुने देखिएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, नेकपा एमालेका लागि र सिङ्गो कम्युनिस्ट आन्दोलनकै लागि भन्छु म, यो निकै महत्त्वपूर्ण र ऐतिहासिक राष्ट्रिय महाधिवेशन हामी सम्पन्न गर्न गइरहेका छौँ। यसमा खास गरिकन पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति एउटा निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारालाई अगाडि सारिएको छ। स्वाभाविक रूपमा हाम्रा नीतिका विषयमा हामीले विगतमा छलफल गरेका छौँ विधान महाधिवेशन मार्फत। यसपटक नेतृत्व चयन 5 वर्षका लागि एउटा महत्त्वपूर्ण विषयवस्तुको रूपमा, महत्त्वपूर्ण कार्यभारको रूपमा महाधिवेशनको कार्यभार रहेको छ र यसलाई सर्वप्रथम सहमतिद्वारा यसलाई निरूपण गर्न सके अत्यन्तै उत्तम हुने थियो। यदि भएन भने पनि उन्नत खालको लोकतान्त्रिक अभ्यास गरेर हामीले यसलाई सम्पन्न गर्नेछौँ र त्यो अभ्यास भनेको मूलत एउटा सुसंस्कृत, मर्यादित र शालीन अभ्यास हुनेछ, जसले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई थप मजबुत बनाउनेछ।
अब विधानलाई बिउताएर पदाधिकारी सहित केन्द्रीय कमिटिको संख्या बढाउने जुन संस्थापन भनौँ, अहिलेका अध्यक्ष ओली पक्षले जुन प्रस्ताव लिएर गएको थियो त्यो असफल पारेको भन्दै अर्को समूह पोखरेल समूह उत्साही बनेको छ। अब ओली समूहमा नआँटेका, किनकि अब केन्द्रीय कमिटी पनि सानो नै हुने भयो, पदाधिकारी पनि सानो हुने भयो, त्यहाँ नआँटेका र अब त्यो टिममा भड्केका नेताहरू उतापट्टि लैजानेका लागि जुन किसिमको गिभ एन्ड टेकको कुराहरू हिजो बेलुकैदेखि चलेको सुनिन्छ, यसले कसरी स्वस्थ प्रतिस्पर्धा निर्माण गर्छ र यो त अस्वस्थ प्रतिस्पर्धा हुने देखियो।
यसमा कोही उत्साहित र निरुत्साहित हुनुपर्ने कुरा केही पनि म देख्दिनँ, किनभने विधान भनेको हाम्रा संरचनाहरूलाई, पार्टीलाई बलियो बनाउनका निम्ति बाधक बन्नुहुन्न। त्यसको सरलीकरणको निम्ति विधानमा कैयन पटक संशोधनहरू पनि हुन सक्छन्। फेरि पनि नेकपा एमालेको जुन एउटा नेतृत्व गर्ने टिमको सङ्ख्याको कुरा छ, त्यो धेरै महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दैन।
तपाईँहरू जस्ता नेता त्यो टिममा अट्नु भएन भने
होइन, अब हामी रौँला या नरौँला, तर हामीभन्दा योग्य नेतृत्व यदि महाधिवेशनले छान्यो भने त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ।
यो तपाईँले छातीमाथि ढुङ्गा राखेर भन्दै हुन्छ?
र यो होइन, अब यसमा धेरै ढुङ्गा राखिराख्नुपर्ने आवश्यकतै छैन, किनभने विगतमा महत्त्वपूर्ण जिम्मेवारीहरू सम्पादन पनि गरियो र जिम्मेवारीहरू पार्टीले दिएका साना ठुला जिम्मेवारीहरूलाई पनि सम्पादन गरेर आइयो, जिम्मेवारी पुरा गरेर आइएको छ। त्यसकारणले यसलाई अन्यथा लिनुपर्ने विषय हुँदैन। मूल कुरा पार्टी कसरी बलियो हुन्छ, कसरी तपाईँको समग्र रूपमा पार्टीले आन्दोलनको मुलुकको नेतृत्व गर्न सक्छ भन्ने महत्त्वपूर्ण विषय हो। त्यो विषयलाई निरूपण गर्नको निम्ति यो महाधिवेशनमा हामीले सघन ढङ्गले छलफल गर्छौँ। भरिसके हामीले सहमतिद्वारा यसलाई टुङ्ग्याउन सक्दा उपयुक्त हुने होइन।
आम मानिस र केही कार्यकर्ताहरूले पार्टी बलियो, अब नेतृत्व परिवर्तन गरेर मात्रै हुन्छ, यो नेतृत्वका कारणले जुन सङ्कट आयो यो सङ्कटको समाधान यो नेतृत्वले गर्न सक्दैन भन्दैछन्। पार्टी त्यसरी बलियो हुन्छ अरे।
त्यो अब बाहिर जुन खालको एउटा मानक निर्माण गर्नको निम्ति कोसिस भइरहेको छ, त्यो मूलत नेकपा एमालेलाई कमजोर गराउनका निम्ति गरिएको प्रचार हो भन्ने म ठान्दछु। र समकालीन राजनीति नेतृत्वमा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली एउटा टावरिङ पर्सनालिटी हो र मुलुकलाई एउटा समृद्धिको मार्गमा लैजानको निम्ति उहाँले विगतदेखि नै धेरै प्रयत्नहरूलाई अगाडि बढाउनु भएको छ र नेपालको लोकतान्त्रिक आन्दोलनमा पनि उहाँको भूमिका अत्यन्तै सकारात्मक र महत्त्वपूर्ण छ, जसले हामी युवा समयमा हामी उहाँका यी सबै कुराहरू सुनेर उत्प्रेरित पनि भइरहेका हुन्थ्यौँ।
अब एउटा व्यक्तिको सुन्नुहोस् न, एउटा व्यक्ति कमजोर हुँदाखेरि सिङ्गो पार्टी कमजोर हुने कस्तो पार्टी बनाउँदै हुन्छ तपाईँहरूले? तपाईँहरू जस्ता कार्यकर्ताहरूले त्यसलाई बलियो बनाउन सक्नुहुन्न र अझै?
होइन, सबैको संयुक्त प्रयास हो। फेरि पनि मूल नेतृत्व भनेको मूल नेतृत्व नै हुन्छ, चाहे त्यो कम्युनिस्ट पार्टीमा भन्नुहोस् त चाहे त्यो बुर्जुवा पार्टीहरूमा भन्नुहोस्। अहिले जुन हिसाबले नेकपा एमाले माथि धेरैतिरबाट प्रहार भइरहेको छ, जसरी नेपालको लोकतान्त्रिक आन्दोलनलाई, लोकतान्त्रिक संविधानलाई ड्रिल गरिएको छ, जसरी प्रतिगमन भएको छ, जसरी आन्दोलनका बीचमा चुनौतीहरू छन्, ती चुनौतीहरूलाई सामना गर्न सक्षम नेतृत्व चाहिन्छ। सक्षम नेतृत्व टिमद्वारा निर्माण गरिएको हुन्छ, महाधिवेशनले निर्माण गरेको हुन्छ, टिमसहितको सक्षम नेतृत्व हुन्छ। र अहिले मुलुकलाई यो उचाइमा पुर्याउनको निम्ति, प्रतिगमन विरुद्धको आन्दोलनलाई सशक्तता दिनको निम्ति र नेपालको कम्युनिस्ट आन्दोलनलाई थप उचाइमा पुर्याउनको निम्ति र हाम्रो पार्टीले जुन नारा दिएको छ राष्ट्रिय शक्ति निर्माण गर्ने, निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने जुन कुरा अगाडि सारेको छ, त्यसलाई मिट गर्नको निम्ति सबल, सक्षम, अनुभवी र बोल्ड नेतृत्वको आवश्यकता पर्छ।
अब यो त देखिहाल्यो नि, हिजोको सचिवालय
त्यसका लागि केपी ओलीले भूमिका भन्ने लाग्छ।
बैठकमा यहाँका अध्यक्षले जुन विधानलाई एउटा कागजको खोस्टो सम्झिएर संशोधनका लागि प्रस्ताव लैजानु भएको थियो, त्यहीँ असफल भइसक्नुभयो। नेतृत्व त्यहीँ असफल भइसक्यो त, कमजोर भइसक्यो त हिजोको सचिवालय बैठकबाटै।
किन यो कुरा के हुन्छ भन्नुहुन्छ भने नि, अब यो कुरा उहाँले प्रस्ताव लिएर जानुभयो, जानु भएन, त्यसमा छलफल भयो, बहुमत अल्पमत के भयो, सहमति भयो, जेसुकै भएको भए तापनि आज हामीले मूलत नेतृत्व छनौटको सन्दर्भमा धेरै संवेदनशील भएर हामीले छलफल गरिरहेका छौँ। प्रतिनिधि साथीहरूको बिचमा पनि फर्मल इन्फर्मल छलफलहरू भइरहेको छ। यस्तो बेलामा हामीसँग योग्यतम नेताहरू हुनुहुन्छ, तर योग्य मध्येमा पनि सुयोग्य नेतृत्वलाई, बोल्ड नेतृत्वलाई, एउटा राष्ट्रिय आवश्यकतालाई मिट गर्ने नेतृत्वलाई हामीले छान्ने हो र त्यो छान्दाखेरिमा हामीले आजसम्म हाम्रो आन्दोलनलाई यो उचाइमा पुर्याउनको निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएका कमरेड केपी शर्मा ओलीलाई अगाडि सारौँ भन्ने खालको हामीले चाहिँ महसुस गरेका।
हिजोसम्म सुन्नुहोस् न, हिजोसम्म ठिक छ, यहाँको त्यो तर्कलाई मैले सम्मान गरेँ। हिजोसम्म पार्टीका हरेक निर्णयहरू एकमतले पारित गराउन सक्ने क्षमता राख्ने यहाँका अध्यक्ष पार्टीको जुन 108 जना प्रतिनिधि मनोनित गर्ने कुरामा त सहमति जुटाउन नसक्ने अवस्थामा पुगिसक्नु भएछ।
होइन, हेर्नुहोस्, अब अहिले कुरा के हुन्छ भने कतिपय कुराहरूलाई सहमतिका बिन्दुबाट अगाडि बढाउँ, यसलाई एउटा विवादको विषय नबनाऊ भन्ने सन्दर्भमा सहमतिका प्रयत्नहरू भएका हुन सक्छन्। तर मलाई के विश्वास लाग्छ भने नेकपा एमाले भित्र हाम्रो पार्टीका अध्यक्षले अहिले पनि बोल्ड कमान्ड राख्नुहुन्छ र कुनै पनि निर्णयलाई यदि उहाँले जोरदार ढङ्गले प्रस्तुत गर्नुभयो भने, निर्णयार्थ प्रस्तुत गर्नुभयो भने त्यो निर्णय गर्नबाट रोकिन्छ भन्ने म ठान्दिनँ।
अब जसरी प्यानल वाइज यहाँहरू आम्ने सामने हुन खोज्दै हुनुहुन्छ, त्यस पछाडिको परिणामले पार्टीलाई एक ढिक्का बनाउने त्यो ग्लु, त्यो सूत्र चाहिँ के देख्नु भएको छ ताकि नेकपा एमाले फेरि इन्ट्याक्ट होला भन्नेमा?
अब मेरो आफ्नो पर्सनल आग्रह के छ भने अब यो प्रमुख नेतृत्वमा अथवा अध्यक्षमा हामीले एउटा टावरिङ पर्सनालिटी पाएका छौँ, कमरेड केपी शर्मा ओली, उहाँको बारेमा सहमति गरौँ। अन्य कतिपय विषयहरू हुन्छन्, ती विषयहरूमा आम रूपमा पार्टीलाई ड्राइभ गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अनुभवी एउटा सङ्गठक र हरेक हिसाबले दक्ष हुनुभएका पार्टी नेताहरूलाई पनि त्यहाँभित्र समावेश गरेर जाउँ, यो सबभन्दा उत्तम उपाय हुन सक्छ भन्ने लाग्छ।
त्यो त तपाईँको प्रस्ताव हो नि, तर कार्यकर्ता त त्यो सुन्दै मान्ने पक्षमा छैनन्।
ठिक छ। अब यो कुरा हुन सकेन भने लोकतान्त्रिक प्रक्रियाद्वारा हामीले पार्टीभित्रको आन्तरिक जीवनमा जे अभ्यास गर्दै आएका छौँ त्यो अभ्यासलाई हामीले चाहिँ निरन्तरता दियौँ र त्यो अभ्यास गर्दाखेरिमा हामीले सुसंस्कृत ढङ्गले, शालीन ढङ्गले, मर्यादित ढङ्गले एक आपसमा हामीले चाहिँ सम्मानका साथ त्यो प्रतिस्पर्धा गरौँ र त्यो प्रतिस्पर्धालाई सहर्ष हामीले स्वीकार गऱ्यौँ र आम रूपमा तपाईँको एकताबद्ध पार्टी लोकतान्त्रिक अभ्यास गरेको पार्टी भन्ने हामीले चाहिँ सन्देश दिन सकौँ। यही हिसाबले हामी जाँदाखेरिमा उपयुक्त हुनेछ।
रविन्द्रजी, अन्तिममा पनि छौँ हामी। पदाधिकारीका लागि सार्वजनिक प्रचार गरेकै नेताहरूको सङ्ख्या हेर्दाखेरि 50 भन्दा माथि देखिन्छन् आकांक्षी नेताहरू। अब केन्द्रीय कमिटिको आकार पनि नबढ्ने भयो। अब यहाँहरू जस्ता नेताहरूलाई पार्टीले कसरी व्यवस्थापन गर्छ?
होइन, हेर्नुहोस्, यो नेकपा एमाले मा धेरै खालका नेताहरू हुनुहुन्छ। यो नेताहरूको भण्डार रहेको पार्टी हो भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। फेरि पनि सबैलाई हामीले समुचित ढङ्गले चाहिएको ठाउँमा जिम्मेवारी दिन नसक्ने स्थिति हुन सक्छ र पार्टीले खास गरिकन महाधिवेशनले विवेकसम्मत निर्णय गरेर जो जो जहाँ उपयुक्त हुने हो त्यहाँको बारेमा यसले फैसला गर्नेछ र पर्सनल कुरा यसमा त्यति धेरै महत्त्व राख्छ भन्ने मलाई लाग्दैन। महाधिवेशनले गर्ने फैसलाले होइन, हामी आफ्नो आफ्नो ठाउँमा कुनै न कुनै रूपमा हामी पार्टीको जिम्मेवारी लिएर काम गरौँ भन्ने आकाङ्क्षा हुनेलाई अन्यथा हामीले लिनु मिल्दैन, कसैले पनि लिन मिल्दैन।
भनेको तपाईँको आकांक्षाको पनि महत्त्व राख्दैन।
यदि जिम्मेदारी महाधिवेशनबाट भयो भने त्यसलाई हामीले आफ्नो आगामी दिनमा पुरा गर्ने सङ्कल्प गर्नै पर्ने हुन्छ। होइन, अन्यथा त्यस खालको परिस्थिति निर्माण भएन भने पार्टीले गर्ने निर्णयहरूलाई र दिने जिम्मेवारीहरूलाई हामीले जुन ठाउँमा दिन्छ कुशलतापूर्वक हामीले सम्पन्न गर्ने काम गर्नुपर्छ।
सामाजिक सञ्जालमा हामीलाई गणेश भट्टराईले तपाईँलाई प्रश्न सोध्दै हुनुहुन्छ, एमाले फेरि केपी शर्मा ओलीलाई अध्यक्ष चुनेमा देशभरि नै नकारात्मक असर पर्ने देख्छौँ हामी, त्यो क्षतिको लागि तपाईँहरू किन यति रिस्क मोल्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
होइन, यो एउटा नेकपा एमाले र कमरेड केपी शर्मा ओलीप्रति खडा गर्न खोजिएको एउटा नकारात्मक मानक हो। त्यसलाई हामीले हरेक ठाउँबाट प्रतिवाद गरेका छौँ र महाधिवेशनबाट पनि त्यस कुराको प्रतिवाद हुन्छ नै।
बालकुमार विरही सोध्नुहुन्छ इटहरीबाट, अध्यक्षको जसरी यहाँहरूले प्रशंसा गर्नुभएको छ, देवत्वकरण गर्न खोज्दै हुनुहुन्छ, यसले चाहिँ समाजमा चाहिँ एउटा जुन किसिमको चाहिँ कुरो चपाएर तपाईँ किन बोल्नुहुन्छ, स्पष्ट भन्नुहोस्, आफ्नो लागि तपाईँ ओलीको चाहिँ प्रशंसा गर्दै हुनुहुन्छ भन्ने टाइपको प्रश्न सोध्नु भएको छ बालकुमार विरहीले।
होइन, आफ्नो पार्टीको नेताको बारेमा चर्चा परिचर्चा गर्नु र उहाँको सकारात्मक योगदान र उहाँमा भएको क्षमताको प्रशंसा गर्नु देवत्वकरण होइन। र जहाँसम्म नेकपा एमाले भित्रको कुरा हो, यो सामूहिकतामा विश्वास गर्छ, सामूहिक निर्णयमा जान्छ। भलै म के ठान्दछु भने जुनसुकै पार्टीका किन नहुन्, पार्टीको अध्यक्ष आफैमा एउटा संस्था जस्तो हो र उहाँले कुनै न कुनै रूपमा पावरको एक्सर्साइज गर्नु नै हुन्छ त जुनसुकै ठाउँमा पनि हामीले देखिरहेकै कुरा हो। र मूल रूपमा पार्टीमा जिम्मेदारी लिनको निम्ति पार्टीप्रतिको वफादारिता र पार्टीले अगाडि बढाएका कुराहरूलाई सकारात्मक रूपमा जसले ग्रहण गर्न सक्छ, जो क्रियाशील छ, जो विचारको हिसाबले सुस्पष्ट छ, तिनीहरूले नेतृत्व लिने कुरा हो।
हस्
यो व्यक्तिगत विषय होइन।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता रविन्द्र अधिकारी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्राविधिक मित्र राज भण्डारीसँगै न्युजका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने पनि बिदा हुन्छु। नमस्कार।